सोनामजी नमस्कार।
नमस्कार।
सदा चाहिँ मैले चाहिँ अब निरीक्षण दैनिकमा आज चाहिँ हाम्रो अलि फरक ढङ्गको प्रस्तुति हुनेछ। हामीमा चाहिँ यहाँ कवि सोनाम सज्जन किराँती उपस्थित हुनुहुन्छ। म चाहिँ नि उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सोनामजी।
धन्यवाद सर।
यहाँले लामो समयदेखि यो विभिन्न विधामा चाहिँ कलम चलाउँदै आइराख्नु भएको छ र आज चाहिँ हामी यहाँको यो रचना सुन्न चाहिँ अत्यन्तै आतुर छौँ। के छ यहाँको यो रचना? आम यो निरीक्षण दैनिक हेर्नुहुने दर्शक श्रोतामाझ चाहिँ पस्कनको लागि चाहिँ मैले चाहिँ यहाँलाई आज अनुरोध गरेको छु र बाँकी समय चाहिँ म यहाँलाई सुम्पिन चाहन्छु। यहाँको कविताको प्रस्तुति अबको बाँकी समय।
धन्यवाद छ विकेशजी। म अत्यन्तै खुसी पनि व्यक्त गर्न चाहन्छु। निरीक्षण दैनिकप्रति हार्दिक आभार व्यक्त गर्दै मेरा केही कविताहरू, मेरा भन्दा पनि मैले लेखिसकेपछि यो सार्वजनिक भएपछि आम श्रोता दर्शक पाठकज्यूहरू हुनुहुन्छ, यहाँहरूलाई केही कविताहरू यहाँ पस्किन चाहन्छु। म सबभन्दा पहिला चाहिँ मेरो कविताको शीर्षक म गोरु खाने बाहुन भन्ने शीर्षकबाट म सुरुवात हुन चाहन्छु। कविताको शीर्षक छ म गोरु खाने बाहुन। म हली हो किसान, म हली हो किसान, जनैको टोरो मेरो काँधमा छ र त म गोरु खाने बाहुन। हिजो मेरो पुर्खा तपस्यारत रहँदा ऋषिमुनि बनेकै हुन्। हिजो मेरो पुर्खा तपस्यारत रहँदा ऋषिमुनि बनेकै हुन्। ज्ञानको भण्डार भर्न अनेकौं वध चरित्र बोकेकै हुन्। त्यसर्थ पनि गोरुको मासु खाने म बाहुन। हरेक दिन म गोरु खाइरहेछु, हरेक दिन म गोरु खाइरहेछु त किन अचम्म मान्छस्? हरेक दिन म गोरु खाइरहेछु त किन अचम्म मान्छस्? आजकलका पण्डित बिहानै भकारो सोहोर्छु, गाईको गौतले घर चोख्याउँछु, गोबर माटो मिसाएर गृहिणी हर दिन लिप्छ, भोजनपछि गोबरले लोट्याउँछ, के बिग्रेको छ र यस्तो सङ्गतसँग बसेर, यसर्थ म गोरु खाने बाहुन। अचेलको ट्र्याक्टर चल्छ, अचेलको ट्र्याक्टर चल्छ, मधेसमा त राँगाले जोत्छ। मेरा बाप पुजारी पनि थिए र ऊ एक असल हली कृषक पनि हुन्। म पनि जोत्छु। गोरुको काँधमा जुवा हल्लुड हरिस हलो झुन्ड्याएर के बिग्रिया छ र म हो गोरु खाने बाहुन। मैले नखाएको चिजहरू कम छ, मैले नखाएको चिजहरू कम छ, जस्तै मही नहुँदा जाँड, पीरमुक्त हुन रक्सी, खसीको मासु नपाउँदा गुन्द्रुक। मैले अधिक खाएकै हुँ, खाइरहने छु, केले छेकेको छ र खान्छु, गोरुको सुँगुरको राँगाको मासु म खान्छु, नखा भन्नेहरूको मन्दिरमा लगेर खान्छु, तैपनि मै त हुँ गोरु खाने बाहुन। मैले तिम्रो केही बिगारेको छैन, मैले तिम्रो केही बिगारेको छैन, मेरो स्वाद तिम्रो जिब्रोले चाट्नु परेको छैन, त्यही क्षणबाट फालिदिएको छु जनै, टुप्पी पालेको छुइनँ, यो भेद गर्ने मन्त्र उच्चारण गर्न सिकिन र शरीर छैन अझैसम्म तीर्थधाम। अनि कति चिच्याउँछौ अब ती दुराशय चेत फुकाएर, म बनिसकेको छु असल मानव, मेरा अस्तित्व चन्द्रमातिर पुगिरहेछ, यसर्थ गौत खाने होइन म देशकै भित्रास खाने बाहुन, यसर्थ गौत खाने होइन म देशकै भित्रास खाने बाहुन। दोस्रो कविता छ बल्झिएको खुसी। यो अलिकति प्रकृतिसँग सम्बन्धित रहेर लेखिएको कविता हो, बल्झिएको खुसी। बल्झिरहेछ झरी र रोइरहेछ आकाश, यतिखेर एक मुठी हावा काबुमा छैन र त आँसु चुहाइरहेछ आकाश, बादलको आँखाबाट ढक्कन उघारेर।
फुलहरू जस्तै ढकमक्क सेतो बादल निलो आकाशको अनुहार पोतेर माथिबाट रसिलो मह पोखिरहेछ। अनि यो सिजन निरन्तर निरन्तर रसले भरिएका फुलको पुरा खुसीले भरिपूर्ण छ। लामो खडेरीले ग्रसित शरीर पालुवा बनेर मक्ख छ। त्यही देखेर माहुरीहरू रस ओसार्न झारदेखि धेरै टाढा दगुर्न परेको छैन।
Wow.
मस्त छन् जराहरू माटो मुनि चिस्यानले सम्पन्न भएर, मस्त छन् जराहरू माटो मुनि चिस्यानले सम्पन्न भएर अन्नहरू फल्नेछन्। मानिसको भोकहरू अनिकालबाट केही परतिर भाग्नेछ। अन्नहरू फल्नेछन्, मानिसको भोकहरू अनिकालबाट केही परतिर भाग्नेछ। पातहरूले त्यति बेला जीवनको गीत सुनाउँछ। फुलहरूले रङ्ग भरे जस्तै बास्नाले जिउँदो बतास आइपुगेको आभास दिलाउँछ। जतिखेर म पनि त्यही लयमा मिसिएर नयाँ उत्साहको धुन खोज्छु, जसरी नदीको बहावले एउटा मिठो मिठो सङ्गीत दिन्छ, खोलाको कलकल आवाजले उमङ्ग जोड्छ, चराहरूको चिरबिरीमा उत्साहको मन्थन उम्रिन्छ। हो, म त्यसपछि फैलन्छु आँखाको दृश्य भएर, यो नाङ्गै आकाश झैँ फैलिएर टाढा टाढासम्म पुग्न एक पोका मन फुकाएर, यो नाङ्गो आकाश झैँ फैलिएर टाढा टाढा पुग्न एक पोका मन फुकाएर। र यसपछि अर्को अहिलेको हाम्रो देशमा गणतन्त्र ल्याउनका लागि चाहिँ योद्धाहरूको निकै ठुलो भूमिका छ। योद्धा, जनयुद्धमा लड्ने योद्धाहरूको भूमिकाको कारणले गर्दाखेरि अहिले हामी गणतन्त्रमय देशमा छौँ। ती महान योद्धाहरूको विषयमा कसैले केही सोच्यो सोचेन त्यो मलाई थाहा छैन, तर मेरो कविताले चाहिँ यसो भनिरहेको छ। मेरो कविताको शीर्षक छ योद्धा र गणतन्त्र। सब थोक सहेकै छौँ, भोग्दा भोग्दै हामीले अझै भोग्न छाडेका छैनौँ। जबकि तिमीलाई त्यहाँ पुर्याउन रात भनेनौँ, दिन भनेनौँ, घाम पानी भोक तिर्खा अनिदो सब हामीले सहेकै हौँ। हामीले बाआमा त्याग्यौँ, उनको भरोसा लायक सन्तान हुन सकेनौँ। हामीले समाज त्याग्यौँ, समाजको विश्वास योग्य पात्र कहिल्यै हुन सकेनौँ। न हामीलाई देशले चिन्यो, न हामीलाई हाम्रै काँध चढेर रौँ सत्ता बस्नेले चिन्यो। हामीमाथि यति धेरै कैफियत गरेर जे जे तन्त्र आयो नि, यो सब बकवास रहेछ। बकवासकै छानो ओढेर तिम्रो सत्ता खुसी यात्रामा छ। तिम्रो खातिर हिजो दुश्मनको बङ्करमा पड्क्यौँ, तिम्रो खातिर छर्रा गोली पियौँ, अलवा दुश्मनले हाम्रो रगत पियो। तर आज ती जल्लाद र तिमीमा केही फरक देखिँदैन। यस्तो पीडा हामीले नै भोग्नु परिरहेछ। फेरि तिमी त्यहाँ पुगेर सत्ताको अर्को निशाना हामीतिरै फर्काइरहेछौ। अनि केमा फरक तिमी र तिमीहरूसँग? तिमीलाई भरोसा गरेर, तिमीलाई अर्थपूर्ण विश्वास गरेर, तिमीलाई भरोसा गरेर, तिमीलाई अर्थपूर्ण विश्वास गरेर तिम्रै नाममा मर्यौँ, मर्न तयार भयौँ। अझै हाम्रो छातीमा नाडी र पिठ्यौँमा थुप्रै गोली र छर्राहरू झिकिएका छैनन्। सायद गणतन्त्रको फाइदा यही बुझाइ बनिरहेछ। सायद गणतन्त्रको फाइदा यही बुझाइ बनिरहेछ। तिमी त दरबारभित्र छौ, रुटिन मिलाएर हिँड्छौ, टाइम टेबलमा खान्छौ। हामी त सङ्कटकालीन भोकलले बनेको ग्यास्ट्रिक बोकेर अझै यो घृणा गर्ने समाजमा बाँचिरहेछौँ, जो आफ्नै आँसुको बर्सात ओढेर। तिमीले पिएको पानीको चर्चा हुन्छ, तिमीले बस्ने हरेक रातको चर्चा हुन्छ, जहाँ पैताला राख्छौ त्यो सबै गन्ती हुन्छ। र तिमीले दिएको सुशासनको कहिल्यै चर्चा छैन। तिमीले गरेको कर्मको फल अरूले नै टिपिरहेछ। हुन त गणतन्त्र तिमी र नेपाली जनताको भेट हामी नाङ्गै भएर गराएका हौँ। हुन त गणतन्त्र तिमी र नेपाली जनताको भेट हामी नाङ्गै भएर गराएका हौँ, हामीलाई तिमीबाट केही थोपा आशा छ। जसले तिमीलाई लुटेर डङ्गुर अघाइरहेछन्, सम्पत्तिमाथि सम्पत्ति थुपार्न त्यसलाई कङ्गालतिर लगिरहेछन्, तिनलाई मेट्ने इलेजर बन। हामी हाम्रो त्यागको अर्को सुनौलो बिहान अर्जाप्ने आरणको आरम्भ गर्नेछौँ। हामी हाम्रो त्यागको अर्को सुनौलो बिहान अर्जाप्ने आरणको आरम्भ गर्नेछौँ। र अर्को कविता छ सिंहदरबारको ढोका। यो चाहिँ सिंहदरबार ब्लास्ट कविता सङ्ग्रहमा समेट्न खोजिएको यो 21 नम्बरको कविता पर्छ। यहाँहरूलाई यो सङ्ग्रहभित्र सङ्ग्रहित गर्न खोजिएको एउटा कविता यहाँ वाचन गरेर सुनाउन चाहन्छु। सिंहदरबारको ढोका। सिंहदरबार पुग्नु अघि र पछि धेरै कुरा ख्याल गर्नुपर्छ। त्यो हो पहिले भित्र छिर्दैछु कुन गेटबाट र कुन पटाङ्गिनी उघारेर कसलाई भेट्दैछु, यो सब यकिन हुनुपर्छ। त्यत्तिकै सिंहदरबारको दैलो खुल्दैन, पुग्न हम्मे छ। 1700 कोठामा कति छन् त्यस्ता व्यक्तित्व, ढोका उति नै छन्। 1700 कोठामा कति छन् त्यस्ता व्यक्तित्व, ढोका उति नै छन्। त्यही ढोकाहरूले कौसी टोखाको खाना राष्ट्रिय ढिकुटी खान्छ। त्यही ढोकाहरूले कौसी टोखाको खाना राष्ट्रिय ढिकुटी खान्छ र चुसेर चुसेर अधिक सम्पत्ति जोड्न अघाउँछ। जसले यसो गर्छ ऊ युरोप भासिन्छ, विदेशी बन्छ। जसले यसो गर्छ ऊ युरोप भासिन्छ, विदेशी बन्छ। सायद सिंहदरबार तिनीहरूको भरण पोषणले अझै थाकेको छैन र जनताको हुकुम मान्ने हुन सकेको देखिँदैन। सायद सिंहदरबार तिनीहरूको भरण पोषणले अझै थाकेको छैन र जनताको हुकुम मान्ने हुन सकेको देखिँदैन। सिंहदरबार महाराज श्री 3, श्री 5 व वर्तमान श्री पेचविहीन महामहिमहरूको असली सेवक बनिरहेछ। साँच्चै किन खुल्नुपर्छ र ती मझुवारे माझीको कुरा सुन्न? सुकुम्बासी भूमिहीनहरूको आवाजमा त थुनिनुपर्छ। तिनीहरूसँग टाढिन र कुतहरू छिराउने बाटो भएर 1700 ढोका खुल्नुपर्छ। दुखी दुखी पीडितहरूको कुरा पुग्न सिंहदरबारको ढोकासम्म, दुखी पीडितहरूको कुरा पुग्न सिंहदरबारको ढोकासम्म दुध थाप्ने दुधनेरी डोको हुनुपर्छ र चुहिसकेको दुध बनेर सेताम्य सडक बन्नुपर्छ। त्यही आँखा ओछ्याएर धुलीखेल, फुलचौकी, नगरकोट, कालुपाँडे, नागार्जुन, शिवपुरी डाँडाहरू रमिते बन्छन् र मिल्छन् प्रत्येक हिउँदे यामको तुसारोसित पोतिएर रहन्छ त्यो वीरको वर्ग। सिंहदरबार पुग्ने हतारमा हजारौँ पर्वत बाहिर बसिरहेछ। पोतिएर रहन्छ त्यो वीरको वर्ग। सिंहदरबार पुग्ने हतारमा हजारौँ पर्वत बाहिर बसिरहेछ। छोटो छ यो, हामी कम्युनिस्टहरूको लागि चाहिँ यस्तो खालको मृत्यु जरुरी हुन्छ होला भन्ने हिसाबले लेखिएको एउटा शीर्षक चिनो रुमाल।
हुन्छ कविज्यू, हुन्छ, त्यो पनि वाचन गर्नुहोस् न।
हजुर, यो चिनो रुमाल भन्ने शीर्षकको कविता छ है त।
हुन्छ।
एकदमै छोटो छ, मसलेदार खालकै छ जस्तो लाग्छ। चिनो रुमाल शीर्षकको कविता। मेरो मृत्युमा पठाइदिनु एक चिनो रातो रुमाल, मेरो मृत्युमा पठाइदिनु एक चिनो रातो रुमाल र लेख्नु श्रमिक वर्ग जिन्दाबाद। जहाँ आफैले आफैलाई सेतो मसीले कुँदेर एक जोर हँसिया हथौडा राखिदिनु र लेखिदिनु चिहानको सिरानीतिर संसारको गरिखाने वर्ग जिन्दाबाद। जहाँ आफैले आफैलाई सेतो मसीले कुँदेर एक जोर हँसिया हथौडा राखिदिनु र लेखिदिनु चिहानको सिरानीतिर संसारको गरिखाने वर्ग जिन्दाबाद। रगत जस्तै रुमालको अनुहारले बोकेर, रगत जस्तै रुमालको अनुहारले बोकेर मुक्ति या मृत्युको सङ्केत फरफराओस्। जब म मरे पनि मेरो मृत्युको बोधले मसान घाट होइन भई मानिसको व्यथा पन्छाउनेछ र निरन्तर जन्मिनेछ अर्को आँधीको युग, अनि त्यहाँ साम्यवाद रम्नेछ र निरन्तर जन्मिनेछ अर्को लास्ट है,
हुन्छ, यो अन्तिम।
रिजेक्ट टु इन्डियन ब्रोकर। छाता चाहिँ तल। रिजेक्ट टु इन्डियन ब्रोकर शीर्षकको एउटा कविता छ। यो चाहिँ हाम्रो देशमाथि भइरहने वैदेशिक हस्तक्षेपको विषयमा अलिकति यो कविताले इङ्गित गर्न खोजेको हो। यो कविता यसरी अगाडि बढ्छ। ए महावीर कुन तिमीले थालेको कल कारखाना चलेको छ कि छैन? ए महावीर कुन तिमीले थालेको कल कारखाना चलेको छ कि छैन? डाक्टर रुइक संसारलाई आँखा देखाइरहेछौ, मेडिकल माफियाको बिगबिगीभित्र कति सहजता छ। यता हामी विद्युत बेचेर धेरै आम्दानी गर्दैछौँ, यो ढिकुटी किन खाली हुन्छ ए कुलमान घिसिङ? यता हामी विद्युत बेचेर थोरै आम्दानी गर्दैछौँ, यो ढिकुटी किन खाली हुन्छ ए कुलमान घिसिङ? तिमीलाई यति सोध्नु छ, हामी जताततै दलालहरूको माझमा फसेका छौँ। मसिना मसिना जीवन चलाउने काममा समेत पसिना चुस्ने कमिसनको खेल हुन्छ, यसकारण रिजेक्ट टु इन्डियन ब्रोकर। हामी कमाउँछौँ, सरकार थोपा थोपा बटुल्छ। हामी कमाउँछौँ, सरकार थोपा थोपा बटुल्छ। नागरिकहरूबाट ट्याक्स र जुटाउँछौँ हामी अलिकति सामर्थ्य निर्माण गर्न, तर हामीले कतिखेर पखालाबाट ग्रसित हुनुपर्छ थाहा हुँदैन। हामीले हाम्रो विकासे थुप्रो असारे बाढीमा बगाई समुद्र पुग्छ, फर्की आउँदैन गुणस्तरहीन शिक्षाले आघात। चिल्ड्रेन दूषित बन्दैछन् रिभोल्युसनको आडमा संविधान जनावरको पक्षमा उभिन्छ, मानवताको हैसियत त्योभन्दा मुनि छ। अनि म के भनौँ, रिजेक्ट टु इन्डियन ब्रोकर। तिनले हाम्रो प्रदेश बन्न दिएनछ, तिनैले हाम्रो प्रदेश बन्न दिएन, बनेको पनि लिङ्गविहीन छ। सङ्घीयताको स्वरूप दुई खुट्टे गाईको अनुहार जस्तै छ। किन यसो भो होला, उत्तर प्रष्ट छ, रिजेक्ट टु इन्डियन ब्रोकर। मान्छे गन्दैन, मान्छे गन्दैन त्यो दुई खुट्टे गाई मान्छेहरू, ती आयातित हुन् 250-300 वर्षअघितिर मात्र। खाई फुर्ती सिङ्गो छ मूल भूमिपुत्रहरूको राज्य सत्ता खोसेर, खाई फुर्ती सिङ्गो छ मूल भूमिपुत्रहरूको राज्य सत्ता खोसेर यी गाई अनुहार छन् अनि आफूलाई सिँगै पृथ्वी जगतको रचयित ठान्छ, त्यही मानकमा उभिन्छ धरोहर तसर्थ रिजेक्ट टु इन्डियन ब्रोकर। मलाई मन पर्दैन त्यस्ता उत्पादन, मलाई मन पर्दैन त्यस्ता उत्पादन जसको मझौलिया बनेर खुब कमाऊ र रमाऊ र आनन्द लिँदै फुटाउ राज गर। हो त्यही दुष्ट दृष्टि जागरणकै कारण देश डुबिरहेछ। I hate you broker. हो त्यही दुष्ट दृष्टि जागरणकै कारण देश डुबिरहेछ। I hate you broker. धन्यवाद छ। हेलो।
हुन्छ, धन्यवाद कवि सज्जन किराँतीज्यू। यो तपाईँको कविता सुनेर बस्नुहुने आम दर्शक श्रोतामाझमा यहाँको कविको तर्फबाट केही सन्देश छ कि?
मूलत कविता सम्बन्धी त अब मैले धेरै भन्नु छैन। यहाँ दर्शक, पाठक, श्रोता मित्रहरूले नै सुनेर उचित, उपयुक्त र फेरि फेरि पनि त्यो सल्लाह सुझावबाट प्रेरणा मिलोस् र आगामी दिनहरूमा थप चाहिँ निखार कविताहरू लेख्न सकौँ, त्यो खालको प्रेरणा पाऊँ भन्ने म भन्न चाहन्छु। र सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद, न्यानो अभिवादन, नमस्कार व्यक्त गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।